आज हामी नेपालको भूगोलको बारेमा जानौँ। सबैभन्दा पहिले नेपालको क्षेत्रफल चाहिँ कति रहेको छ त? नेपालको क्षेत्रफल वर्ग माइलमा 56,827 वर्ग माइल रहेको छ है। वर्ग किलोमिटरमा 1,47,181 वर्ग किलोमिटर रहेको छ। यसको पूर्व पश्चिम लम्बाइ औसतमा 885 किलोमिटर रहेको छ हो। यसको चौडाइ कति रहेको छ? 193 किलोमिटर रहेको छ। यसमा पनि पूर्व पश्चिम के अरे उत्तर दक्षिण औसत जुन चौडाइ छ 193 किलोमिटरमा, जसमा अधिकतम 241 किलोमिटर र न्यूनतम 145 किलोमिटर रहेको छ। यो कुरा पनि हामी जानिराखौँ र यसलाई स्क्रिनसट गरेर तपाईँले आफ्नो नोट गर्न सक्नुहुनेछ। यो पूर्व पश्चिम लम्बाइ औसत लम्बाइ भइहाल्यो 885 किलोमिटर। अब यो कहिलेकाहीँ वर्ग माइल भनेर यो हामीलाई सोध्ने गर्छ प्रायः, क्षेत्रफल भन्दा पनि वर्ग माइल भनेर होइन, 56,827 वर्ग माइल रहेको छ। यो कुरा हामीले थाहा पाइराख्नु एकदम अति आवश्यक हुन्छ। सामान्य कुराहरू पनि कहिलेकाहीँ आइदिन्छ। अब यो मैले भनिसकेँ यहाँहरूलाई नेपालको क्षेत्रफल पूर्वी पश्चिम औसत लम्बाइ 885 किलोमिटर रहेको, उत्तर दक्षिण औसत चौडाइ 193 जसमा अधिकतम 241 र न्यूनतम 145 किलोमिटर रहेको छ। नेपालबाट सबैभन्दा नजिकको समुद्र बङ्गालको खाडी हिन्द महासागरको एक भाग, जसमा 1127 किलोमिटर टाढा रहेको छ। नेपालबाट सबैभन्दा नजिकको समुद्र कुन हो त? बङ्गालको खाडी रहेको छ। त्यो पनि हिन्द महासागरको एक भाग मात्र, जुन 1127 किलोमिटर टाढा रहेको छ। यो कुरा पनि हामी थाहा पाइराखौँ। अब 7 प्रदेशका क्षेत्रफल सूत्रको आधारमा सिकौँ। यो पनि 7वटा प्रदेशका क्षेत्रफल सूत्रको आधारमा है। अब यहाँनिर सबैभन्दा पहिले जानौँ कोशी प्रदेश। कोशी प्रदेश 17 वर्षको उमेरमा कोशी प्रदेशको इलाम जिल्लामा 17 वर्षको उमेरमा 17 वर्षको उमेरसम्म मैले दिनको 6 कप चिया पिउँथेँ। कहाँ त? कोशी प्रदेशको इलाममा है। कोशी प्रदेश 17 वर्षको उमेरमा सूत्र 17 वर्षको उमेरसम्म मैले दिनको कति त 6 कप चिया पिउँथेँ भनेर यसरी याद गर्न सक्नुहुन्छ। 17 वर्षको उमेरमा कोशी प्रदेशको इलाममा 17 वर्षको उमेरमा मैले दिनको 6 कप चिया पिउँथेँ, 17.6%। दुईमा मधेस प्रदेश। मधेसमा गर्मी पनि छ, छ छ, जाडो पनि छ। के छ त? गर्मी पनि छ, जाडो पनि छ, छ छ है। यसरी यसलाई याद गरौँ सूत्रबाट। मधेस प्रदेशमा छ छ, गर्मी पनि छ, जाडो पनि छ, छ छ। बागमती प्रदेश। बागमती प्रदेशमा 13 जिल्ला फनफनी 8 पटक घुमेको छु। बागमती प्रदेशमा गएर 13 जिल्ला फनफनी 8 पटक घुमेको छु। गण्डकी प्रदेश। गण्डकी प्रदेशमा 14वटा ठाउँहरू पर्यटकीय स्थल छन्। गण्डकी प्रदेशमा 14 ठाउँ छन्। कस्तो ठाउँहरू? घुम्ने ठाउँहरू छन्। 14 ठाउँहरू, 14 ठाउँ छन्, 14 ठाउँ छ। गण्डकी प्रदेशमा 14 ठाउँ घुम्ने छ। यसरी याद गर्न सक्नुहुन्छ सूत्रबाट। लुम्बिनी प्रदेश 15 वर्षमा एक पटक लुम्बिनी घुमेको छु। 15 वर्षमा एक पटक लुम्बिनी घुमेको छु। 15 वर्षको उमेरमा एक पटक लुम्बिनी घुमेको छु भन्ने यसरी है। 15 वर्षको उमेरमा एक पटक लुम्बिनी घुमेको छु, यसरी याद हुन्छ। कर्णाली प्रदेश मेरी हुनेवाली 19 वर्षकी छिन्। कर्णाली प्रदेशमा मेरी हुनेवाली कति त 19 वर्षकी छिन्। यसरी याद गर्न सक्नुहुन्छ। सुदूरपश्चिम प्रदेश माथिका 3 पटक हेर, माथिका 13 माथिका 3 पटक हेर, 13 माथिका 3 पटक हेर। 7 प्रदेशका क्षेत्रफल सूत्रबाट यसरी हामीले सजिलैसँग एकदम इजी तरिकाले कहिल्यै पनि नभुल्ने गरी यसरी याद गर्न सक्नुहुनेछ। एकपटक फेरि भनिदिन्छु। कोशी प्रदेश 17 वर्षको उमेरसम्म मैले दिनको 6 कप चिया पिउँथेँ। 17 वर्षको उमेरसम्म मैले दिनको 6 कप चिया पिउँथेँ। मधेस प्रदेशमा गर्मी पनि छ छ, जाडो पनि छ छ, छ छ, गर्मी पनि छ, जाडो पनि छ छ। बागमती प्रदेश 13 जिल्ला फनफनी 8 पटक घुमेको छु। 13 जिल्ला फनफनी 8 पटक घुमेको छु।
गण्डकी प्रदेश 14 ठाउँ छ। लुम्बिनी प्रदेश 15 वर्षमा एकपटक लुम्बिनी घुमेको छु, 15 वर्षको उमेरमा एकपटक लुम्बिनी घुमेको छु। कर्णाली प्रदेश मेरी हुनेआली 19 वर्षकी छिन्, मेरी हुनेआली 19 वर्षकी छिन्। सुदूरपश्चिम प्रदेश 13 माथिका 3 पटक हेर, 13 माथिका 3 पटक हेर। 7 प्रदेशका क्षेत्रफल यसरी सूत्रबाट सजिलैसँग याद गर्न सक्नुहुनेछ।